नमस्कार, स्वागत छ। आज मिति 2080 साल आश्विन 1 गते सोमबार दिनभर के के भए खबरहरू यो भिडियोमा। नेकपा माओवादी केन्द्र अन्य कम्युनिस्ट घटकसँग पार्टी एकताका लागि नाम परिवर्तन गर्न तयार देखिएको छ। पार्टीको 25 भदौमा बसेको केन्द्रीय कार्यालयको बैठकले छलफलमा रहेका अन्य पार्टीसँगको एकतालाई सफल पार्नका लागि नामको पछाडि कोष्ठमा रहेको माओवादी केन्द्रको बारेमा आगामी महाधिवेशनमा छलफल गरी आवश्यक निर्णय लिन सकिने निर्णय गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले हस्ताक्षर गरी तल्ला कमिटिमा पठाएको उक्त सर्कुलरको 2 नम्बर बुँदामा माओवादी केन्द्रले यस विषयमा स्पष्ट उल्लेख गरेको छ। हाल पार्टी रूपान्तरणको 3 महिने अभियानमा रहेको माओवादी केन्द्रले यसलाई तल्ला कमिटिमा पनि छलफल गर्ने उद्देश्य राखेको छ। सबै नेता कार्यकर्ताबाट पार्टीको नाम परिवर्तन गरी अन्य पार्टीसँगको एकतालाई सफल तुल्याउन तयार पार्न खोजेको छ। माओवादीले 3 महिने अभियान सकिए लगत्तै आगामी मङ्सिरमा विधान महाधिवेशन गर्ने र त्यसपछि विशेष महाधिवेशन गर्ने निर्णय गत 17 देखि 21 साउनसम्म राजधानीमा चलेको केन्द्रीय समिति बैठकबाट गरेको थियो। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन संयुक्त राज्य अमेरिका र त्यहाँबाट सिधै छिमेकी मुलुक चीनको भ्रमणमा निस्किनु अघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकले यस्तो निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 270 पालिकामा भेला सकेको छ। 6 प्रदेशको प्रशिक्षण सकेको रासपाले पछिल्लो दिनमा पालिका भेलालाई प्राथमिकता दिएको छ। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार संगठन विस्तारका क्रममा हालसम्म 270 पालिकामा भेला सकिएको हो। भदौको अन्तिम साता सभापति रवि लामिछाने, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सांसदद्वय डाक्टर स्वर्णिम वाग्ले, डाक्टर तोसीमा कार्की लगायत गोरखा र तनहुमा पालिका भेलामा सहभागी भए। असोज 6 गते रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भेला गर्न लागि सहमहामन्त्री बुर्लाकोटीले जानकारी दिनुभयो। उहाँका अनुसार पार्टीको संगठन विस्तार सबै जिल्लामा भएको छ। अन्य प्रदेशको तुलनामा कर्णालीमा पार्टीको गतिविधि कम रहेको रासपाले स्वीकारेको छ। अन्य 6 प्रदेशमा प्रशिक्षण सकिए पनि कर्णालीको हुन सकेको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा खटिने प्रमुख प्रशासकीय अधिकृत सहितका कर्मचारीहरूका लागि छुट्टै आचार संहिता जारी गर्ने तयारी गरेको छ। संघबाट खटिएका कर्मचारीहरू विभिन्न अनैतिक र अश्लील हरकतमा मुछिने क्रम बढेपछि मन्त्रालयले आचार संहिता जारी गर्न लागेको हो। मन्त्रालयका सहसचिव सुमन दाहाल मन्त्रालय अन्तर्गत खटिएका कर्मचारीहरू आफ्नो कर्तव्य भुलेर विभिन्न गलत अनैतिक क्रियाकलापमा संलग्न हुने गरेको देखिएपछि आचार संहिता नै जारी गर्न गृह कार्य भइरहेको बताउनुहुन्छ। एक साता अघि माईजोगमाई गाउँपालिका इलामका प्रमुख प्रशासकीय अधिकृत काजीमान राई र महिला लेखा अधिकृतले 27 असारमा कार्यालयभित्र अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएको थियो। त्यस्तो गतिविधि भएको भिडियो बाहिरिएपछि प्रमुख प्रशासकीय अधिकृत राई मन्त्रालयको अतिरिक्तमा तानिएका छन्। 13 साउनमा झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बरू प्रसाद निरौलाले सरकारी क्वार्टरमा महिलासँग अश्लील गतिविधि गरेको भिडियो बाहिरिएको थियो। मदिराको नसामा एक महिलासँग अश्लील गतिविधि गर्दै गरेको भिडियो टिकटकमा सार्वजनिक भएपछि प्रमुख निरौलाले क्वार्टरमा रङ रोकन गर्न लगाएका थिए। आधारभूत मानवीय मूल्य मान्यतालाई कर्मचारीले सम्मान गर्ने व्यवस्था निजामती सेवा ऐन र निजामतीको आचरण सम्बन्धी नियमावलीमा छ। ऐनमै कर्मचारीको आचार संहिता सम्बन्धी विषयहरू छन्। कामको प्रकृतिका आधारमा विभागीय स्तरबाट समेत आचार संहिताहरू जारी हुन सक्ने व्यवस्था पनि छ। निजामती सेवा ऐन 2049मा निजामती कर्मचारीले आफ्नो कार्यालयमा काम गर्दा सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने व्यवस्था छ। सरकारले 103 प्रकारका प्रतिजैविक प्रतिरोध एन्टिबायोटिक औषधिको प्रयोग नगर्न उपभोक्ता र सरोकारवालालाई निर्देशन दिएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले प्रतिजैविक प्रतिरोध औषधिको प्रयोगलाई न्यूनीकरण गर्न र रोकथाम तथा नियन्त्रण गर्नका लागि प्रयोगमा नल्याउन निर्देशन दिएको बताउनुभयो। विश्व स्वास्थ्य संगठन WHO ले पनि ती औषधिको प्रयोगका लागि सिफारिस गरेको छैन। उहाँले ती प्रतिजैविक औषधिको प्रयोग गर्न औचित्य नभएको समेत बताउनुभयो। विभागले त्यस्ता प्रतिजैविक प्रतिरोधको विश्वव्यापी कार्ययोजनासँग मेल खाने गरी एक स्वास्थ्य अवधारणा अनुरूप प्रतिजैविक प्रतिरोधबाट हुने बिरामी दर, मृत्युदर र आर्थिक असरलाई प्रभावकारी रूपले कम गर्न राष्ट्रिय कार्ययोजना तयार पारी स्वीकृतको अन्तिम चरणमा रहेको जनाएको छ। महानिर्देशक ढकालले प्रतिजैविक प्रतिरोधलाई न्यूनीकरण गर्न तथ्यमा आधारित उपचार प्रणाली र समुचित प्रयोगलाई बढावा दिने उद्देश्य हासिल गर्न औषधि सल्लाहकार समितिको सिफारिसमा ती औषधिको दर्ता, नवीकरण र पैठारी र प्रयोग गर्न नगराउन निर्देशन दिएको बताउनुभयो। राप्रपा नेपालले आगामी असोज 3 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको छ। सोमबार बसेको पार्टीको समीक्षा बैठकले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विरोधमा राँके जुलुस प्रदर्शन गर्ने निर्णय गरेको महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभयो। बैठकमा गत भदौ 29 गते भएको विरोध प्रदर्शनको समीक्षा र भावी कार्यक्रमको बारेमा छलफल भएको थियो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले अहिले संघीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थाले मुलुकलाई सङ्कटको दलदलमा फसाएकाले यसबाट मुक्तिका लागि सडक सङ्घर्ष गर्नुपर्ने बताउनुभयो।
अरिङ्गाले चिलेर ताप्लेजुङमा एक वृद्धाको मृत्यु भएको छ। अरिङ्गाले चिलेर आठराई त्रिवेणी गाउँपालिका 4 चाँगेकी 74 वर्षीय सानोमाया तामाङको ज्यान गएको वडा अध्यक्ष अर्जुन लिम्बूले जानकारी दिनुभयो। शनिबार दिउँसो जंगलमा दाउरा खोज्न गएका बेला तामाङलाई अरिङ्गाले टोकेको वडा अध्यक्ष लिम्बूले बताउनुभयो। अरिङ्गाले चिलेर गम्भीर घाइते हुनुभएकी वृद्धाको चाँगे स्वास्थ्य चौकीमा प्राथमिक उपचार गरिएको थियो। थप उपचारका लागि जिल्ला अस्पताल लैजाने तयारी हुँदै गर्दा उहाँको ज्यान गएको लिम्बूले बताउनुभयो। सुनसरीको दुहबी नगरपालिकाले पढाइ रोकेर आन्दोलनमा जाने शिक्षकलाई कारबाही गर्ने चेतावनी दिएको छ। दुहबीका मेयर वेदनारायण गच्छदारले सोमबार विज्ञप्ति निकालेर कानून विपरीत विद्यालयमा नियमित पठन पाठन अवरोध गरेको पाइएमा दुहबी नगरपालिका शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन अनुसार कडा कारबाही गरिने चेतावनी दिनुभएको हो। संघीय संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक विद्यालय शिक्षा ऐन 2080 को सन्दर्भलाई लिएर शिक्षकहरूले आन्दोलनको घोषणा गरेका छन्। कानूनत विद्यालय बिदा हुने दिनबाहेक सधैँ झैँ नियमित उपस्थित भएर पठन पाठन निरन्तर सञ्चालन गर्न गराउन नगरपालिका अन्तर्गत सञ्चालित सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, शिक्षक, विद्यालय कर्मचारीहरूमा यो निर्देशन जारी गरिएको र यो निर्देशनको अवज्ञा गरेमा कारवाही हुने विज्ञप्तिमा उल्लेख छ। शान्तिपूर्ण आन्दोलन गर्ने र आफ्ना मागहरू सम्बन्धित निकाय समक्ष राख्ने छुट तथा अधिकार सबैलाई भएको, तर आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकार हनन भएको छ छैन भन्ने विषय ख्याल गर्नुपर्ने मेयर गच्छदारले बताउनु भएको छ। बालबालिकाको सिकाइमा नै बाधा उत्पन्न हुने गरी विद्यालय बन्द, हडताल गर्नु कदापि स्वीकार्य नहुने उहाँले उल्लेख गर्नुभएको छ। दैनिक हुल बाँधेर आउने जंगली हात्तीले धान बाली नष्ट गर्न थालेपछि झापामा कागती खेती सुरु गरिएको छ। मेचीनगर नगरपालिका 4 बाहुन डाँगीका अधिकांश किसानले विकल्पमा कागती खेती सुरु गरेका हुन्। कम लगानी गर्दा पनि बढी आम्दानी हुने र हात्तीले नष्ट नगर्ने हुँदा कागती खेतीतर्फ किसान आकर्षित भएका हुन्। बाहुन डाँगीमा 5 कट्ठादेखि 3 बिघा क्षेत्रफलमा धानको साटो व्यावसायिक कागती खेती भइरहेको वडा अध्यक्ष अर्जुन कार्कीले बताउनुभयो। उहाँका अनुसार वार्ड नम्बर 4 मात्र व्यावसायिक रूपमा कागती खेती गर्ने किसान 25 भन्दा बढी छन्। उहाँले विगत 4 वर्ष अघि किसानलाई निशुल्क रूपमा कागतीको बिरुवा नै वितरण गरेको जानकारी दिनुभयो। वार्ड नम्बर 4 मगर डाँडाका सन्तोष अधिकारीले कागती बेचेर वार्षिक 25 लाख रुपियाँ आम्दानी गरेको बताउनुभयो। उहाँले धान खेतीबाट भन्दा कागती खेतीबाट प्रति बिघा 5 लाख रुपियाँ भन्दा बढी नाफा भएको बताउनुभयो। अधिकारीले 4 वर्ष अघि 2 बिघा जमिनमा धानको साटो कागती खेती सुरु गर्नुभएको थियो। बिरुवा लगाएको 3 वर्षदेखि कागतीले आम्दानी दिन सुरु गरेको थियो। उहाँले 12 महिना फल्ने सुन कागतीको खेती गर्नुभएको छ। कागती किन्नका लागि बेर्तामोड, धुलाबारी, काँकडभिट्टाका व्यापारीहरू घरमै आउने गरेको उहाँले बताउनुभयो। बगानमै प्रति केजी 75 रुपियाँले कागती बिक्री हुँदै आएको उहाँले बताउनुभयो। आज हरितालिका तीज पर्व मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिवको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास छ। हिजो दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व भोलि ऋषि पञ्चमीसम्म मनाइन्छ। यसपालि तिथि गडबड भएका कारण ऋषि पञ्चमी भोलि नै परेको छ। गणेश चतुर्थी पर्व पनि आजै परेको छ। भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको विश्वास गरिन्छ। सामान्यतः तीजको भोलिपल्टको चतुर्थीलाई गणेश चतुर्थी भन्ने गरिए पनि यो पर्व चतुर्थीको व्रत समेत आजै परेको हो। यस अवसरमा भगवान गणेशको पूजा आराधना गर्ने गरिन्छ। आजै प्रत्येक वर्ष कन्या अर्थात् आश्विन सङ्क्रान्तिका दिन कालीगढहरूले विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा पर्व मनाएका छन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। कल कारखानालाई विशेष रूपमा सजाएर मजदुरलाई समेत सहभागी गराएर यो दिवस मनाइन्छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। पूर्वी नाका काँकडभिट्टाबाट पर्यटकको आगमन ठप्प भएको छ। कोभिड-19 को महामारीका बेला 2076 चैतदेखि काँकडभिट्टासहित नाका बन्द भएका थिए। तर अहिले नाका खुले पनि काँकडभिट्टासँग जोडिएको पानीट्याङ्कीको अध्यागमन कार्यालयले भारतबाट पर्यटकलाई नेपाल जाने अनुमति दिएको छैन। मेची भन्सार कार्यालय काँकडभिट्टाका प्रमुख भन्सार अधिकृत रामप्रसाद रेग्मीका अनुसार भारतको पश्चिम बङ्गाल राज्यको अध्यागमन चेकपोस्ट रानीगञ्जले सीमावर्ती पानीटङ्की नाकाबाट भुटानी, नेपाली विद्यार्थी र प्रवासी भारतीय नागरिक प्रमाणपत्र ओसीआई भएका पर्यटकलाई मात्र नेपाल जाने प्रवेश आज्ञा दिने गरेको छ। भारतीय अध्यागमनको नीतिका कारण काँकडभिट्टाबाट पर्यटक आगमन ठप्प भएको उहाँले बताउनुभयो। आज सुन र चाँदीको मूल्य बढेको छ। सुनको मूल्य तोलामा 200 र चाँदीको मूल्य तोलामा 5 रुपियाँले वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापाल सुनको मूल्य 1,12,500, तेजाबी सुनको मूल्य 1,11,950 र चाँदीको मूल्य 1,405 रुपियाँ तोकिएको थियो। हिजो 1,12,300 रुपियाँमा छापाल, 1,11,750 रुपियाँमा तेजाबी सुन र 1,400 रुपियाँमा चाँदीको कारोबार भएको थियो।
19औं एसियन गेम्समा सहभागी हुन नेपाली राष्ट्रिय महिला फुटबल टोली चीन प्रस्थान गरेको छ। चीनको हान्जाउमा सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म हुने 19औं एसियन गेम्स मार्फत नेपाली महिला फुटबल टोलीले एसियन गेम्समा डेब्यू गर्दैछ। 19औं एसियाडमा महिला फुटबल प्रतियोगिता भने 21 सेप्टेम्बरदेखि सुरु हुनेछ। नेपाल रहेको समूह डीमा विश्वकप खेलिसकेको जापान र भियतनामसहित साफ च्याम्पियनसिपको विजेता बङ्गलादेश छ। जापान विश्वकप विजेता समेत हो। नेपालले आफ्नो पहिलो खेल भियतनामसँग 22 सेप्टेम्बरमा खेल्नेछ। यस्तै विश्वविजेता जापानसँग 25 सेप्टेम्बर र बङ्गलादेशसँग 28 सेप्टेम्बरमा खेल्ने तालिका छ। अवस्था आजलाई खबरहरू यति नै। म आज्ञा चाहन्छु। नमस्कार।